अरूको जस्तो चरित्र हत्या गरेर हिँडे जस्तो थियो, नजिकबाट पनि कसम घोडा चढेर भुताउनु सकेन भने मेरो नाम चेन्ज गरिदिए। तेरो जोसुकै आओस् मलाई मतलब छैन। म अरू जस्तो किन मेरो कहीँनिर घोचपेच गरेर युट्युबतिर देखेँ भने नि थुप्री तेरो कैलो जगल्टा नि एउटा राख्दिनँ, यति कुरा याद गर, बुझिस् कि? त आफू जस्तो त्यस्तै बनाइस्। तँलाई त्यत्रो दिनसम्म शरण दिएँ, राखेँ, दुनियाँ गरेँ, अहिले मलाई नराम्रो दुनियाँतिर गराइस्। गाइज कसैको कुरा नगर गर्ने, अनि त घोचपेच किन गरिराख्छस्? घोचपेच गर्ने काम बन्द गर। हेर म कैला जगल्टा एउटा राख्दिनँ नि फेरि थुप्री, त्यो गोबरको थापरमा ढुङ्गा हाने जस्तो अनुहार एउटा नरखला कुच्याइदिन्छु मैले, याद गर। फेरि के बोल्छु अगाडि भिलेन सिलेन म केही पनि खेल्दैन, पछि पछि अगाडि बोल्छु चित्त नबुझेको कुरा। म जे बोल्छु अगाडि बोल्छु, म पछाडि पछाडि रोल खेलेर बोल्दैन। त्यसले जस्तो मुखाले चाहिँ गाइजहरू यस्तो गाइजहरू उस्तो भन्ने, भित्रभित्र चाहिँ ग्याङ बनाउने, भित्रभित्र चाहिँ षड्यन्त्र रच्ने, भित्रभित्र चाहिँ रोइलो हाल्ने खालको मान्छे म होइन। म त क्लियर हो, मलाई त्यो गर्नु छैन। मलाई चित्त नबुझेको कुरा ठेट अगाडि आएर यसरी बोलेर प्रष्ट भन्छु क्या म त। चित्त बुझ्यो भने बुझ्यो, बुझेन भने बुझेन। म त त्यस्तो मान्छे हो। एउटै कुरामा त्यही कुरा गरिराख्नु हुँदैन क्या, एउटै कुरामा मान्छे जोडिराख्नु हुँदैन क्या जिन्दगीमा। हेर जिन्दगीमा कति प्रगति उन्नति गर्नु छ, कति अगाडि बढ्नु छ, त्यो गुइयो कुरामा पनि मुछिरहनुहुन्छ, जति बेला पनि घोची बस्ने, जति बेला पनि घोची बस्ने, जति बेला पनि घोची बस्ने। कति रिस उठेको छ मलाई त आज, यति धेरै रिस उठेको छ नि कसम भनेको। बरु सिधै मलाई म्यासेज गर्नु, सिधै फोन गर्नु, चित्त नबुझेको कुरामा, तर घोचिरहने होइन क्या। मैले कहीँ त्यसको नाम निशानो लिएको भए, कहीँ त्यसलाई नराम्रो भनिरह भए ल ठिकै हो, उसलाई पनि चित्त दुख्यो होला, उसले नि भन्यो होला। छैन नि यार, म मेरै तरिकाले हिँडिरहेको छु त, मलाई किन घोच्नु पर्यो त्यसले? युट्युबमा पो देख्छु त यार म त, युट्युबमा कुदिरहेको छ। अरूलाई जस्तो सोधे होला, अरूको जस्तो चरित्र हत्या गरेर हिँडे जस्तो थियो, नजिकबाट पनि कसम घोडा चढेर भुताउनु सकेन भने मेरो नाम चेन्ज गरिदिए। तेरो जोसुकै आओस् मलाई मतलब छैन। म अरू जस्तो हुँदा पनि छैन, मलाई चाहिँ धेरै नचलाइराख। हेर याद गर, म लाइभमा बसेर तेरो नाममा भुकी पनि राख्दैन। आज यही विषयमा कुरा आयो अनि मैले कुरा गरेँ। तेरा जति छन् नि तेरा फ्यान फलोवर्स छन् सब बोकेर आइज यहाँ, तँलाई वा वा गर्ने फ्यान फलोवर्स। म कसैसँग पनि डराउँदैन, बुझिस्? गल्ती गर्दिनँ, डराउँदिनँ। मलाई चुप्प लागेर म जस्तो छु त्यही अवस्थामा छोडिदिएँ। मसँग ल्याङ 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 गरेर मलाई घोचपेच नगर अरूलाई जस्तो। तैँले कति दिदीबहिनीहरूको चरित्र हत्या गरेका छस् भन्ने कुरा त त्यो त तँलाई भोग्नेलाई सबैलाई थाहा छ। तँलाई जतिजनाको सङ्गत गरेको छ नि सबजना तैँले डिप्रेसनमा पुर्याएको छ सबैजनालाई। कोहीले सुसाइड गर्नु पनि लागेको छ कोही तेरो कारणले गर्दा, बुझिस्? त्यसको प्रमाण सबुतहरू त मसँग छ, तर पनि म तँसँग केही कुरा गर्न चाहिनँ, सके छोड्दे भने। संसारको लागि त वा वा म त कति राम्रो बनेर हिँडिरहेछस् नि, तेरो के हो यथार्थ भन्ने कुरा तँसँग सङ्गत गर्नेलाई मात्रै थाहा छ। र आजदेखि मेरो कहीँनिर घोचपेच गरेको युट्युबतिर देखेँ भने नि थुप्री तेरो कैलो जगल्टा नि एउटा राख्दिनँ, यति कुरा याद गर, बुझिस् कि नै? गल्ती गर्दिनँ, डराउँदिनँ म जोसुकैसँग पनि डराउँदिनँ, जोसुकैसँग पनि डराउँदिनँ म। इभन म कालसँग पनि डराउँदिनँ भनेपछि अरू बाँकी दुनियाँ त केही पनि होइन, बुझिस् नि? गल्ती गर्दिनँ, ल्याङ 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 नगर। त आफू अगाडि चाहिँ राम्रो राम्रो बन्ने, संसारको नजरमा त राम्रो बन्ने, भित्रभित्रतिर देखाउने दाँत एउटा, चपाउने दाँत एउटा, त आफू जस्तो त्यस्तै बनाइस्। तँलाई त्यत्रो दिनसम्म शरण दिएँ, राखेँ, दुनियाँ गरेँ, अहिले मलाई नराम्रो दुनियाँतिर गराइस्। ल ठिक छ, त राम्रो गरी खा भनेर छोडिदिएँ त मैले। फेरि मेरै नाम लिएर मलाई घोचपेच गरेर किन बस्छस् लाइभमा? गाइज कसैको कुरा नगर गर्ने, अनि त घोचपेच किन गरिराख्छस्? घोचपेच गर्ने काम बन्द गर। हेर म कैला जगल्टा एउटा राख्दिनँ नि फेरि थुप्री, त्यो गोबरको थापरमा ढुङ्गा हाने जस्तो अनुहार एउटा नरखला कुच्याइदिन्छु मैले, याद गर। फेरि मलाई लास्टै भइरहेको छ, लास्टै रिस उठिरहेको छ कसम। म अरू बोलिराख्दा पनि अहिलेसम्म तेरो कुरा तेरो नाम लिएर हाम्रो दिदीबहिनीहरू कतिले बोलिराख्दा पनि प्लिज स्टप, सकियो यो कुरा भनेर म आउट भएको मान्छे हो। तेरो नाम लिएको यत्रो दिदीबहिनीहरू कोही हुनुहुन्छ भने भन्नुहोस्, मैले कति भयो त्यसको नाम लिन छोडेको, त्यसले मलाई लाइनमा बसेर घोचपेच गरिबस्ने? हँ, तेरो बाउ आमा तेरो जोसुकै होस्, म कसैसँग पनि डराउँदैन, बुझिस् नि? म त्यस्तो मान्छे हो, म गल्ती गर्दिनँ, डराउँदिनँ। अरूलाई जस्तो नथर्का, मेरो यहाँ छ मेरो त्यहाँ छ भनेर नथर्का, म थर्किनँ थुप्री। तेरो त गोबरको थापरमा ढुङ्गा जस्तो अनुहार यस्तरी पच्काइदिन्छु मैले फेरि, याद गर। म लाइनमा बसेर तेरो नाममा बत बताउँदिनँ। मलाई आज अति धेरै रिस उठेकोले मात्रै म बोलेको। म मेरो दुःख गरेर खाँदाखेरि पनि यार, म मेरो तरिकाले हिँड्दा पनि यार, यो कन्ट्रोभर्सीबाट आउट हुनलाई ओ यहाँ महारानीहरू डोनाहरूलाई पनि प्लिज स्टप सकियो भन्दा यता स्टप भए भयो भन्यो मलाई। म मेरै तरिकाले हिँडेँ, कुनीहरूसँग कहिले कसो हिजो कति झन्डै एक महिनाभन्दा ढिलो होला उनीहरूसँग जोडेको म है, त्यो पनि म यो विषयमा कुरै गर्दिनँ क्या, मलाई यो विषयमा कुरै गर्नु मन लाग्दैन क्या। त्यसको नाममा त म, त्यसको नामको त म त एउटा क पनि भन्नु चाहदिनँ क्या। म डराएको होइन, म डराएको होइन, बुझिस् नि? मलाई तँसँग बोल्नु, तेरो विषयमा के बोल्नु नै छैन क्या। म त्यसरी आउट भएको मान्छेले मलाई किन घोचिराख्छस् फोकटमा? मेरो नम्बर छ, मलाई सिधै फोन गर भन्। तेरो आमा अहिले पनि मसँग फेसबुकमा फ्रेन्ड छ, तेरो आमाको तैँले त ब्लक हानेछस् होला, तेरो आमाकोबाट मलाई अहिले पनि कल गरेर भन्, तँलाई चित्त नबुझेको कुरा छ भनेदेखि मैले के गल्ती गरेँ? तेरो बाउआमा कहाँ पुर्याउनु गल्ती गरेँ? तँलाई 3-3 महिना शरण दिन गल्ती गरेँ? तेरो कारणले दुनियाँसँग झगडा गर्न गल्ती गरेँ? तँलाई मैले के गल्ती गरेँ? दुनियाँको नजरमा नराम्रो बनेस्, अझै पनि घोचिरहेछस् थुप्री। तँसँग जोडेको दिदीबहिनीको कति चरित्र हत्या गरेछस् भन्नु पर्यो मैले यहाँ भटभट्टी। देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भएको आइमै त संसारको नजरमा राम्रो बन्ने त होइन। तेरो कुकुरको मुख आँखाबाट झर्ने बित्तिकै तँ राम्रो असल हुन्छस्, तेरो व्यवहार के छ? मैले त तँलाई तेरो छुटेको 13-14 वर्षसम्म छुटेको परिवारसँग तँसँग मिलन गराएँ, तैँले के गरिस्? एउटा परिवारलाई उच्छल पुच्छल पारेर घर न घाटको बनाएछस् तैँले। थुक्क तँलाई त कति पाप लाग्छ हेर्न। थुप्री एउटा परिवारको न आमा भन्नु पाउने न बाउ भन्नु पाउने, आमासँग बसे बाउ छैन, बाउसँग बसे आमा छैन भन्ने परिवार बनाएछस् तैँले। थुप्री याद गर, मैले त तेरो छुटेको परिवारलाई मिलन गराएको छु, बुझिस्? तँलाई अलिकति पनि के यहाँ हृदयमा हरि छ भने सोच मलाई। आज अहिले त मेरो आमा बाउ जस्तो कोही छैन बाहिर, यस्तो त्यस्तो रे हो। तेरो बाबाभन्दा ठुलो त कोही पनि हुँदैन, कसैको लागि कोही पनि हुँदैन, बुझिस्? तेरो बाबाभन्दा ठुलो, मेरो बाबाभन्दा ठुलो पनि कोही हुँदैन। त ठुलो छैन भन्दामा हिजो त्यही बाबाआमालाई कति थरी भन्दै हिँडेको थिइस् त, हिँडेको थिइनस्? मेरो बाउले यति पैसा खाइदियो, उति पैसा खाइदियो, ब्याज तिरेन, यति तिर्दियो, उति लुटेर खाइदियो, पहिलाको बुढाको डिभोर्स गरे 12-13 लाख रुपियाँ खाइदियो, मेरो घडेरी यहाँ त्यो बेचेर खाइदियो, मेरो हजुरआमाले दिएको त्यो खाइदियो, कति भनेको थिइस् त? अहिले त्यही बाबामा मेरो प्यारो भयो। हिजोको दिनमा यो जस्तो बहिनी कोही छैन मलाई भन्थिस् त, आज मलाई के गरिस्? मभन्दा अगाडि अर्को बहिनी थियो त, त्यसलाई के भनिस्? अझै पनि त मलाई घोच्दैछस्? दिमाग खराब गरेको छ अरे आफ्नो दिमाग। म त हेर साथीहरू, तपाईँहरू आफै भन्नु न, अलिकति सोच्नु न, म चुपचाप छ कि छैन भन्नु त। महारानीहरू अहिलेसम्म पनि उनीहरूलाई चित्त नबुझेर बोलिराख्दा पनि महारानीहरूलाई म नि भन्छु क्या, म छोडिदियाउ न यार, छोडिदियाउ, चुप लगाऊ चुप लगाऊ भनिरहेको छु क्या। अनि कति चाहिँ घोच्यो युट्युबतिर गएको छ घोचेको कैलीले त कैलीले क्या, जाँठा जस्तो कपाल ठाडो पार्दै घोचिराख्छस् जाँठी। रिस उठ्छ यार म त कसम भनेको। युट्युबतिर हेर्छु त थुप्री त यार मलाई त पुरै के के भनेर कहाँ बर्थडेमा बोलाएर कता मासु किन्नु पर्यो रक्सी, त्यो ट्याङ्कर रक्सी बिना सुत्नु पर्यो नि त्यो ट्याङ्कर। अनि त्यसलाई 24 घन्टा मैले किनेर खुवाउनु पर्ने रे। 3-3 महिना घिचेको के पायो मैले घिचाएको? एक दिन भात खाएको त घिच्न बोलाएको थिएँ, घिच्न बोला मेरो कति बेइज्जत गरेको छ युट्युबभरि। हाँ, मैले एउटा अन्डा छोरीलाई लगाइदिएँ भन्दा पनि पुरै त्यहाँनिर त्यसको उसलाई भनेर के अरे त्यसको प्यारलाई भनेर कति बेइज्जत गरेको छ मेरो। त्यो तिमीहरूले देखेको छ? कसैले देखेको छ मलाई? मलाई कस्तो बनाएको छ यसले, कति नराम्रो गरायो यसले। योसँग जोडेको आजसम्म कुन चाहिँ मान्छेको बदनाम गर्न छोडेको छ यसले? तिमीहरू पनि जोडिआऊ, तिमीहरू पनि जोडिआऊ, तब थाहा पाउँछौ। अति पनि मान्छेले गर्नुहुन्न, अति पनि मान्छेले गर्नु हुँदैन क्या। म त हेरेकै छैन क्या साथीहरू, मैले केही मतलबै गरेको छैन, म कसैसँग कुरा पनि गर्दैन। म मेरै तरिकाले आज भोलि अनलाइनमा कपडा सपडा कति भयो है, म न महारानीको गेस्टहरूमा पनि जान्न, बिचरा गेम जोड्न आउँदा पनि मैले जोडेको पनि छैन उनीहरूलाई पनि। मलाई किन यो विषयमा बोल्नु नै छैन क्या, म चुप्प लाग्छ। तर पनि युट्युबेहरू दुई चारजना युट्युबेहरू खुब मेरो नाम लगी लगिकन भ्युज कमाएर पैसा कति कमाएर खान्छस् हेर्न। तेरो नाममा केस गरे भने नि मेरो अथोरिटी बिना मेरो भिडियो हालेछस् नि, तँलाई केस लाग्छ बुझिस्। म चुप्प बसेको छु र मात्रै नाक ठाडो बनाउँदै नाम राखिरहेछस्, जहाँ पनि लगेर हेडलाइन बनाउँछ, तँलाई पैसा कमाएर खानु पर्यो अरूको नाम जोडेर। अरू अरूको विषयमा कुरा भएको छ, रमालाई टाँसेको छ, रमाले कहिले त्यसको नाममा गाली गरेको, त्यसको नाममा कराएको अहिले पछिल्लो समय कहिले छ? त्यति बेला भयो होला, त्यति बेला भयो होला। ल कुनै कुराहरूमा चित्त बुझेन, मैले दुई चार शब्द भने होला, उसले दुई चार शब्द भन्यो होला, सिधिसक्यो यो कन्ट्रोभर्सी। अनि अहिलेसम्म मेरो नाम लगेर जोडिराख्नु पर्ने त युट्युबेहरू त एक दुईजना युट्युबेहरू सुहानीको कट्टु पखालेर खा बरु, अरूको नाम बेचेर युट्युबतिर चलाउनु भन्दा। जेपिटी गरेको छ, जेपिटी बोलेको छ, जेपिटी राखेको छ, दिमाग खराब। चुप लगाएर हिजो पनि हेर्छु त यार, 2-3 दिन अगाडि आएको क्लिप भनेर आएर रहेछ युट्युबको है।
ट्याक्क आएर चाहिँ यसो हेर्छु त यार, कहाँको कहाँका ती बर्थडेका कुरा रे, कताको के किने रे, कहाँ रे। काठमाडौँमा मेरो 4-5 ठाउँमा घडेरी छ, तैँले किनिदिएको। काठमाडौँमा मैले घर बनाएको तैँले किनिदिएको, मैले गाडी घोडा किनेको तैँले किनिदिएको, मेरो 35-40 तोला सुन होला तैँले किनिदिएको, सबै तैँले गरिदिएको भो। सबै तैँले गरिदिएको, बुझिस् नि? त चाहिँ कुन चाहिँ आइस् नि, फेक आइडी बोकेर नआइज है मामपाका, फेक आइडी बोकेर नआइज, बुझिस् नि? त बोल्छस् भने रियल आइडीबाट आइज, गेस्टमा तान्छु आइज, तेरो हिम्मत छ तेरो बाउले मुतेको भने, बुझिस्? फेक आइडी बनाएर त्यसको सबै सबै यस्तो ग्रुप बनाएर राख्छ त्यसले कि त्यो मलाई थाहा छ। जति मैले सङ्गत गरेको छु नि त्यति कसैले पनि गरेको छैन, थाहा छ नि? मलाई थाहा छ कस्तो ग्रुप बनाउँछ, यसको रोल के हो, यसको रियालिटी के हो भन्ने कुरा त त्यो मलाई थाहा छ कि। हामी चाहिँ अगाडि प्यार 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 बोल्छ, छुचो छ मुखको, अनि छुच्ची भन्छ मान्छेहरूले, उ चाहिँ गाइज यस्तो गाइज यस्तो गरे हुन्छ, भित्र खेल्ने रोल, यसको चपाउने दाँत र देखाउने दाँत यदि फरक छ नि, तिमीहरू जब पर्छौ नि तिमीहरूलाई आकाशबाट सिधै धरतीमा फुटेको जस्तो अनुभव हुन्छ क्या। यस्तो र यत्रो मान्छेहरू फैलाएर पठाएको यसले फेक आइडी बनाएर हेर्नु त त्यहाँ। यामामामामामा यसको रोल। मलाई तेरो विषयमा केही बोल्नु पनि छैन, तँलाई केही भन्नु पनि छैन, तँसँग डराउने मान्छे पनि होइन। र म तँलाई एउटै मात्रै कुरा गर्छु, आइन्दा मलाई घोचपेच गर्ने काम बन्द गर, त्यति हो। आइन्दा मलाई घोचपेच गर्ने काम बन्द गर। यदि तँलाई दशा लागेको छ भने चाहिँ घोचपेच गरिबस है मलाई। म चाहिँ फेरि अरू जस्तो चुप्पो लागेर बस्दिनँ नि। तैँले त्यो कालीको त्यो काली भन्ने सिस्टरको, त्यसले त्यो के भन्छ अरे त्यो दिपा भाउजूको, अनि त्यसपछि त्यसै गरी त्यो कविताको कति बेइज्जत गरेको छस् नि, कति भनेको छस् नि तैँले मसँग त्यो कुरा कति भनेको छस् नि। मैले त चिन्दैन उनीहरूलाई त, उनीहरूसँग सङ्गत नि गरेको छैन, उनीहरूको बारेमा मलाई केही पनि थाहा छैन, बुझिस्? अनि फेरि अहिले तिनीहरूलाई नि बहिनी दिदी गर्दै हिँड, फुक्क लाज लाग्दैन? लाज लाग्छ कि लाग्दैन? लाज लाग्छ कि लाग्दैन? मलाई के गरी थाहा हुन्छ कालीको विषयमा? मलाई के गरी थाहा हुन्छ कविताको विषयमा? हँ, अरू अरूको विषयमा मलाई कसरी थाहा हुन्छ? त बाहिर देखाउँछस् एउटा गर्छस्, भित्र अर्को। तेरो चर्तीकलाई यस्तो छ नि डेन्जर, त डेन्जर भाइरस होस्। आइन्दा मेरो नाम लिएर लाइभमा घोचपेच गर्न बन्द गर। थुप्री कैली थुप्री, तँलाई अरूले के नाम राख्छ राख्छ, मलाई अरूले राखेको नाम म तँलाई बोलाउँदै बोलाउँदैन, भन्दा पनि भन्दैन। थुप्री, ला शरम छैन यार। अनि अझै पनि अब त म त छैन नि त यार, म त यसको विषयमा बोल्नै छोडिदिइसकेँ, म त बोल्नै छोडिसकेँ, म त चुपचापै छु त। म मेरो आफ्नो गरेर खाएको छु त, म मेरो दुःख गरेर खाएको छु त। हँ, तँलाई भेट्नुभन्दा अगाडि मैले भात खाएको थिएन, तैँले किनिदिएर खाएको सबै रे। मैले घरको चामलको बोरा तैँले किनिदिएको, मासुको मुख दिएको थिएन तैँले किनिदिएको, मेरो घर तैँले बनाइदिएको, सबै थोक यसले गरिदिएको रहेछ। अहिले यो छैन नि मसँग साथीहरू, अहिले यो छैन, यसले छोडेको मलाई 2-3 महिना भइसक्यो। बग बगै छु यहाँ भुँडीभित्र पसेर मर्नु लागिसक्यो म खान नपाएर। यसले किनिदिए पो खान्थेँ त, यसले किनिदिएकै छैन। गाडी घोडा जग्गा जिमी घर सब यसले किनिदिएको मलाई। योसँग जति आए मान्छेहरू जोडेछ नि दिदीबहिनीहरू, सबैजनालाई यसले किनिदिएको। कसैलाई सम्पत्ति जोड्नु छ भने योसँग जोडिनुहोस्, योसँग जोडिनुहोस्, सम्पत्ति मालामाल। यसले त फेरि थोरै कमाउँदैन, यसको आय स्रोतको बाटो सानो छ र यो त खतरा डेन्जर जागिर खान्छ यसले, बिजनेस गर्छ यसले, यसले महिनामा 15-20 लाख कमाउँछ, सबजना यसले पालिदिन्छ। अझ मैले पैसा कमाएको, मैले पैसा कमाएको, मैले पैसा कमाएको भन्दै हिँड्छ होइन। मैले खुवाएको, मलाई यो लिएर आइज भनी, मेरो यो खाइ, मलाई यहाँ घुम्न लगी, लाज लाग्दैन तँलाई? अर्को खायो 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 अनि उल्टा बेइज्जत गरो, ठ्याक्कै विपरीत गर। अझ मैले खुवाएँ रे, अझ मैले यस्तो गरेँ रे,